शान्ति उद्धार मुक्ति येशूको वाणी छ। येशूमाथि विश्वास गरी उद्धार पाउनु छ। येशूमाथि विश्वास गरी उद्धार पाउनु छ।
बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर प्रभु येशूले भन्नुभयो। हो प्रियहरू, हामी यो संसारमा जसरी आमाको कोखबाट आयौँ, हुर्क्यौँ, बढ्यौँ, अनेकौँ शिक्षाहरू यो संसारमा छन्, अनेकौँ प्रकारका कुराहरू हामीले सुन्छौँ, जवानका कुरा सुन्छौँ, बुढापाकाहरूका कुरा सुन्छौँ, विभिन्न गुरुवर्गहरूका कुरा सुन्छौँ। तर प्रभु येशूले तपाईँ र मलाई भन्नुभयो कि बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन भनेर। त्यो पिता जसले तपाईँ र मलाई बनाउनु भयो, जसले आकाश र पृथ्वी बनाउनु भयो, जसले सबै प्राणीहरूलाई सिर्जना गर्नुभयो, उहाँ हामी सबैका एकमात्र स्वर्गीय पिता हुनुहुन्छ, जो स्वर्गमा हुनुहुन्छ। आज हामी स्वर्गमा जानलाई धेरै लालायित छौँ, इच्छुक छौँ। हामीले कुनै कुरा असल देख्यौँ भने अहो कस्तो स्वर्ग जस्तो भनेर चाहिँ बखान पनि गर्छौँ, तर हाम्रा कामहरूलाई हामीले कहिले विचार गर्दैनौँ। हामी हिँडेको बाटोलाई कहिले विचार गर्दैनौँ। हामी सत्यमा चलिरहेका छौँ या असत्यमा चलेका छौँ भनेर कहिले पनि त्यस कुरालाई मनन गर्दैनौँ। हामीलाई लाभ चाहिएको छ, हामीलाई फाइदा चाहिएको छ, हामीलाई सुख समृद्धि शान्ति चाहिएको छ। तर यी सबै कुराहरू हामीले ईश्वरमा खोज्दैनौँ, तर हामीले संसारका भौतिक चिजहरूमा, वस्तुहरूमा खोज्छौँ। यो नै एउटा विडम्बना भएको छ। तसर्थ प्रियहरू, दया गरिकन तपाईँहरूलाई एकमात्र परमेश्वरका पुत्र येशूले भनिरहनु भएको छ र बोलाइरहनु भएको छ, हे सबै परिश्रमले दबिएका र पापको बोझले लादिएकाहरू हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ। यदि तपाईँहरूलाई विश्राम चाहिएको छ, शान्ति चाहिएको छ, आनन्द चाहिएको छ सांसारिक जीवनमा र मृत्यु पश्चात तपाईँको आत्माको चिर शान्तिको एउटा जग्गा तपाईँलाई चाहिएको छ भने प्रभु येशूले तपाईँलाई त्यो निश्चयता गर्नुभएको छ कि उहाँमा मात्र अमरत्व छ, उहाँले मात्र तपाईँलाई मुक्तिदान दिन सक्नुहुन्छ र उहाँले तपाईँलाई यस प्रकारले बोलाइरहनु भएको छ। सुनिदिनु भएको लागि धन्यवाद।
डी मेजर कसरीबाट 43 नम्बर। हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ भोलि के हुने हो, आज त जीवित छौँ भोलि के हुने हो। छैन भरोसा छैन ठेगाना, छैन भरोसा छैन ठेगाना, आज नै मुक्तिलाई पाइहालन, आज नै येशूमा पाइहालन। हाम्रो जीवन।
फुल्छ यस धरतीमा कोहीले झर्ना मानिस।